आजको भिडियोमा 24 आवर्स फिसिङ च्यालेन्ज गर्न गइरहेको छु। तर यो च्यालेन्जमा एउटा ठुलो प्रब्लम छ। मैले 24 आवर्सभित्र माछा समात्न सकेन भने मलाई एकदमै क्रेजी पनिसमेन्ट गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरा, यो च्यालेन्जमा म दिन मात्र होइन, पुरा रात पनि यही लोकेसनमा बिताउने छु। के म 24 आवर्सभित्र माछा समात्न सक्छु कि यो च्यालेन्जमा फेल हुन्छु? हेरौँ आजको भिडियोमा।
Hello guys, welcome back to another भिडियोमा। आजको भिडियोमा एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। आजको भिडियोमा म गर्नेवाला छु 24 आवर्स फिसिङ च्यालेन्ज। यो लोकेसनमा मलाई 24 आवर्स फिसिङ च्यालेन्ज गर्नुपर्छ र कम्तीमा मलाई एउटा माछा पक्र्नुपर्छ। मैले माछा पक्र्न सकिनँ भने मलाई भिडियोको एन्डमा पनिसमेन्ट मिल्छ। ल गाइज, मसँग के के छ सामानहरू म तपाईँहरूलाई पहिला हेराइहाल्छु। एउटा मसँग ब्याग छ होइन, यो म एकछिनमा हेराइहाल्छु यहाँ के के छ। र अनि दुईटा मसँग फिसिङ छ, फिसिङ रड छैन। यो दुईटा फिसिङ रडले म आज माछा मार्नेवाला छु। तर म घर फर्किनेवाला छैन अब, जबसम्म 24 आवर्स कम्प्लिट हुँदैन। र च्यालेन्ज स्टार्ट गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनुहोस् र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। ल त अब म स्टार्ट गर्दैछु यस च्यालेन्जलाई। ल गाइज, म अब यो बन्सीलाई दिँदैछु। फाइनली गाइज, मैले दुइटै बन्सीलाई यो नदीमा दिइहालेँ। फिसिङ गर्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो हुन्छ कि पेसेन्स गर्नुपर्छ होइन, तर मसँग पेसेन्स छैन गाइज। कसरी म वेट गर्छु त्यो मलाई थाहा भएन। अब मलाई वेट गर्नु पर्यो, अरू के उपाय छैन। हेरौँ कति टाइम लाग्छ। मलाई लाग्दैछ होइन, आधी घन्टामा त होला बज्छ माछा एउटा, नबजे पनि अब के गर्ने होइन, वेट त गर्नु पर्यो। अब घाम छ गाइज आज धेरै, यो घामले गर्दा मलाई दिक्कत दिँदैछ हल्का, त्यसको पनि म उपाय गर्छु। अब एकछिनमा के गर्नेवाला छु त्यसको पनि होइन, वेट गर्छु। अहिले केही त छैन गर्न। एउटा मैले त्यता दिएँ अहिले, अनि एउटा यहीँ दिएँ। अब हेरौँ कुनमा पहिला माछा आउँछ, त्यसमा कि त्यसमा, हेर्नुपर्छ ल। गाइज 1 घन्टा भयो, अब म हेर्न जाँदैछु फेरि। अघि म बिचमा गएको थिएँ, त्यतिखेर त माछा बजेको थिएन, तर मुभमेन्ट भएको थियो एउटा रडमा होइन। अब म फेरि हेर्न जाँदैछु बजेको छ कि छैन, हेरौँ अब ल। यी गाइज एउटा यहाँ छैन बन्सी, यहाँ त बजेको छैन, मुभमेन्ट पनि भएको छैन होला मलाई लाग्दैछ। अब अर्कोमा जाँदैछु गाइज ल। कस्तो यार, धत, माछा बज्दैन, के गर्ने। यसमा सायद मुभमेन्ट छ होला गाइज, यसमा मुभमेन्ट त छ कि तर माछा बजेको छैन मलाई लाग्छ। एकछिन उठाएर हेर्छु ल, ए कहाँ फसेछ वनमा, उठाएर हेर्छु ल यहाँ। यी गाइज वनमा हेर्नुहोस् त, माछाले लगेको थियो होला मलाई लाग्दैछ। मुभमेन्ट त आएको थियो तर के भयो, माछा नै बजेन। मलाई लाग्दैछ गाइज बिटै खराब छ कि क्या हो, बिट चेन्ज गर्नुपर्छ होला। यी बिट कस्तो बनाइदियो, बिट चेन्ज गर्नुपर्छ मलाई लाग्दैछ, यतिकै बज्दैन होला। हेरौँ अब अझै 1 घन्टा जति म होइन छोडिदिन्छु, यतिकै छोडेर राख्छु, बज्दैन भने अनि फेरि म यो चेन्ज गर्छु, अनि फेरि म चेक गर्न आउँछु। ए त्यहाँ दिइहालेँ। अब म फेरि 1 घन्टा पछि आउँछु, के हुन्छ त, माछै बज्दैन, के गर्नु गाइज। मलाई लाग्दैछ होला मलाई पनिसमेन्ट नै गर्नुपर्छ। मलाई गर्मी हुँदैछ गाइज, अब के गर्नु, मलाई नुहाउनु पनि मन लागेछ। तर हेर्नुहोस् त गाइज, यो पानी कस्तो कालो न कालो छ, यसले गर्दा होइन यो यता के पाटा के के भन्छ नेपालीमा मलाई थाहा भएन गाइज होइन, यो पाटाले गर्दा पानी कालो बनाएछ, नत्र त पानी सफाइ थियो होइन। अब फेरि मलाई नुहाउन मन लाग्दैन यस्तोले, के गर्नु। तर गर्मी पनि भइरहेको छ, घाम आइरहेको छ पुरा, नुहाउँ कि के हो, नुहाइहाल्छु गाइज म होइन।
अलिकति मजा पनि आउँदैछ। यसमा फेरि पानी धेरै छ गाइस, म पनि डुब्छु। हेर्नुहोस् ल, अब म नुहाउँछु, कस्तो हुन्छ, मजा आउने वाला छ।
गाइस, मैले नुहाइसकेँ, एकदम मजा आयो। गर्मी पनि भइरहेको थियो र त्यसले मैले नुहाइ पनि हालेँ।
गाइस, घाम हेर्नु त कति साह्रो घाम लागेको छ। अब म गाइस होइन प्लास्टिकको टेन्ट हाउस बनाउँछु, अनि अहिलेको लागि पनि भइहाल्छ, अनि मेरो रातिको पनि लागि भइहाल्छ होइन। राति पनि बस्नु पर्यो मलाई 24 आवर्सको लागि होइन। हेर्नु न, कतै पनि शीतल छैन। त्यो एउटा रुख छ सानो, त्यो हल्का दिँदैछ शीतल, न त कतै छैन शीतल होइन। त्यसैले म अब यहाँ टेन्ट हाउस बनाउँछु, अनि रातिको लागि पनि भइहाल्छ। यी गाइस, मसँग टेन्ट हाउस बनाउनुको लागि 3वटा खम्बा छ होइन, अनि एउटा डोरी छ र प्लास्टिक छ। यस प्लास्टिकले म टेन्ट हाउस बनाउँछु, अनि यो चाहिँ ब्याग एउटा छ। ल गाइस, म अब टेन्ट हाउस बनाउँदैछु। फाइनली गाइस, मेरो टेन्ट हाउस कम्प्लिट भइसक्यो। म भित्रबाट हेराउँदैछु ल। सानो छ एकदम होइन। म भित्र पस्छु अब है, म अट्छु कि अट्दिनँ। घामबाट त बचायो कि, तर गर्मीबाट बचाएन। पुरै गर्मी प्लास्टिकमा पसेछ, त्यसैले बाहिर जान पाउँदैन, अनि यहीँ आउँछ। हेर्नुहोस् त, अलिकति म बसेँ, अलिकतिमा कति पसिना पसिना बनायो। यहाँ बस्न सक्दिनँ, 40 डिग्री भयो हुन्छ होला लाग्दैछ मलाई। 40 डिग्री सेल्सियसमा मान्छे मर्दैन त। बाहिर जान्छु गाइस, यहाँ अहिले त हुँदैन बस्न, राति चाहिँ हुन्छ बस्न। हो, यहाँ त बाहिर हावा पनि आउँछ, यस्तो शीतलमा बस्नु पर्यो। यताबाट यता शीतलमा यस्तो बस्नु पर्यो क्या, हावा पनि आइरहेछ, शीतल पनि छ। यहाँ चाहिँ ठिक छ अलिकति। ओ अब गाइस म फेरि हेर्न यो बन्सीलाई हेर्न जान्छु, दुइटै बन्सीलाई माछा बजेको छ कि छैन। अहिले पनि नबज्दा गाइस मलाई पुरै रिस उठ्छ। अघिदेखि म होइन कतिचोटि त म चेक गर्न गइसकेँ, तर पनि माछा बजेकै छैन। अब के गर्नु म, यो माछाहरू पनि पुरा चालाक छ। गाइस म अब फेरि होइन यो फिसिङ रडलाई हेर्न जाँदैछु, अब बजेको छ कि छैन हेरौँ। वेट गाइस, म एउटा माछा बजेछ, ए एउटा माछा बजेछ। कुन माछा हो यो? ए यो माछा गाइस, यो कोबै माछा हो, कोबै माछा हो। यो गाइस कोबै माछा हो, तर यो मरे हो कि के हो फेरि? ला गाइस यो माछा बजेको थियो होइन, तर जिउँदै छैन अहिले। कसरी बज्यो मलाई पनि थाहा भएन। हेर्नुहोस् त गाइस, मैले माछा मारेर हेराइसकेँ एउटा होइन, अब अझै पनि मार्छु, तर मैले पनिसमेन्टबाट चाहिँ बचेँ। यो माछा म फेरि यहीँ छोडिदिइहाल्छु। यो माछालाई मैले छोडिदिइहालेँ, मेरो काहीँ कामै छैन होइन। अब अझै माछा मार्छु, कति हुन्छ नहुँदा पनि चल्छ, तर अझै मार्छु रातभरि, अनि मेरो च्यालेन्ज सकिन्छ। खुसी लाग्यो गाइस, एउटा माछा त बज्यो, तर किन किन माछा चाहिँ मरेको थियो त्यो मलाई थाहा भएन। तपाईँहरू कमेन्ट गर्नुहोस् किन मरेको थियो। यी गाइस, अनि यसको बिट चाहिँ आधी मात्रै छ होइन नि, आधी चाहिँ यसले खाएको थियो होला। अब म होइन यो बिट चेन्ज गर्छु, अनि यो प्लेसमा पनि चेन्ज गर्छु, अर्को प्लेसमा राख्छु यो फिसिङ रडलाई। ल त अब म अर्को फिसिङ रडलाई हेर्न जाँदैछु, त्यहाँ बजेको छ कि छैन हेरौँ। यी गाइस यहाँ बजेको छैन होला लाग्दैछ मलाई, पुरै वायर लुज छ क्या, लुज छ वायर। माथि नै थियो यो त। को यसको बिट हेरौँ। यी गाइस यसको बिट हेर्नु त कति सानो भएछ होइन।
यसको पनि बिट चेन्ज गर्नुपर्छ। यहाँ गाइज माछै बज्दैन यो ठाउँमा, अर्को ठाउँमा चेन्ज गर्छु। अब बिट चेन्ज गरेर यो म अर्को ठाउँमा राख्छु अनि हेरौँ कति माछा बज्छ कि बज्दैन। गाइज मैले बिटलाई चेन्ज गरिसकेँ होइन, अब म दिँदैछु रडलाई यो नदीमा। यता दिनु पर्यो पछाडि अलिकति। जा जा, योपालि ठुलो माछा बजोस्। फेरि पनि मैले फिसिङ रडलाई दुइटै दिइहालेँ। अब फेरि मलाई वेट गर्नुपर्छ अनि हेरौँ फेरि कत्रो माछा बज्छ कि बज्दैन योपालि। गाइज म ब्यागलाई प्लास्टिकभित्र हालिदिन्छु, प्यान्टभित्र, र यहीँ म बाहिरतिर बस्छु अहिले।
गाइज यो बन्सीमा मलाई लाग्दैछ माछा बजेको छ। गाइज माछा बजेको छ यो बन्सीमा। अबसम्म गाइज मैले दुईटा माछा मारिहालेँ। हेर्नुभयो नि कस्तो राम्रो माछा। ल गाइज अब म अर्को बन्सीमा हेर्दैछु। यसमा पनि त मुभमेन्ट त भएको छ र टाइट पनि छ, बजेको छ होला मलाई लाग्दैछ। हेरौँ अब होइन, उठाएर बजेको छ, बजेको छ होला लाग्दैछ मलाई। वनले गर्दा टाइट पारो गाइज, वनमा पसेछ होला मलाई लाग्दैछ। ला बजेको थियो, खाएर भागिसकेछ। बजेको थियो गाइज यो बेटमा, तर खाएर भागिसकेको छ।
गाइस राति पनि भइहाल्यो र म माछा मारेर अघिदेखि मलाई भोक पनि लागिसकेको छ। अब म होइन खाना खानेवाला छु र यहाँ मसँग ब्यागमा के के छ म तपाईँहरूलाई हेराइहाल्छु। अघिको सामानहरू के के थियो गाइस होइन। अनि यहाँ एउटा बस्ने र सुत्ने छ। पानी छ गाइस होइन। अनि एक प्लेट चाउमिन छ गाइस। यति नै छ। यो म पटिया होइन बिछाइहाल्छु बस्नुको लागि। ठाउँ पनि छैन गाइस, हेर्नु त यति मात्रै ठाउँ छ यहाँ। अलि यतिकै बस्नुको लागि बिछाइहाल्छु। राति पनि हुन्छ अब गाइस, हेर्नु त अँध्यारो त भएछ। अब रातिमा फेरि प्रब्लम आउने बाँकी छ, के के प्रब्लम आउँछ त्यो मलाई थाहा भएन अहिले। यो म चाउमिन खाएर म फेरि एकचोटि हेर्नेवाला छु माछा बजेको छ कि छैन। पहिला खाइहालौँ। ल गाइस अझै एकचोटि म हेरिहाल्छु होइन बन्सीलाई। कता छ हो, मैले कहाँ हालेको छु बिर्सेँ, हेरिँदैन। यी यहाँ छ, बजेको छैन होला लाग्दैछ। ए गाइस बजेकै छैन। अब ल अर्कोमा जाँदैछु, अर्कोमा बज्छ कि के थाहा भएन। अर्को त यहीँ छ होला। ए गाइस यसमा पनि बजेको छैन, तर यसको बेट चाहिँ खाएको छ माछाले। अब म डाइरेक्ट बिहान हेर्छु, बज्छ भने माछा बज्छ, नभए भने मलाई त आखिर च्यालेन्ज पुरा मात्रै गर्नुपर्छ होइन। माछा मैले अघि नै पक्रिसकेँ दुईवटा, भोलि बिहानसम्म मलाई च्यालेन्ज पुरा गर्नु छ, त्यो मात्रै बाँकी छ। गाइस आज म पुरै गलिसकेँ, पुरा दिन माछा मारेर यत्रो घाम आएको थियो आज त, त्यसले पनि गलायो। अब म माछा मार्दिनँ, डाइरेक्ट म सुत्नेवाला छु एकछिनमा। अहिले यता हावा खान्छु अनि हिँड्छु अलिकति, त्यसपछि म एकछिनमा सुत्नेवाला छु। अझै च्यालेन्ज बाँकी नै छ गाइस मेरो, भोलि बिहान नै सकिन्छ मेरो च्यालेन्ज। अहिले त अब के गर्नु छैन, माछा पनि मार्दिनँ, गले पनि सकेँ मैले होइन। अब यतिकै घुम्छु बस्छु, के गर्ने छैन, अँध्यारो राति भइसक्यो, कता जानु, यहीँ बस्नु पर्यो। यो यता खुप्रा छ मेरो।
ल गाइस म अब सुत्छु, 10 बजिसक्यो, सबैतिर एकदम होइन सुनसान छ। अब म सुत्छु। यी मैले रेडी पारिसकेको छु सबै सुत्नको लागि। यसरी सुत्नु पर्यो मलाई आज। भित्र यस्तो छ, यहाँ ब्याग छ होइन, सिरानी भइहाल्छ यो ब्याग। अनि यतापट्टि खुल्ला छ, अनि यसरी सुत्नु पर्यो होला। गर्मी लाग्दा
बाहिर गइहाल्छु सुत्न, गर्मी लाग्दा बाहिर गइहाल्छु अनि भित्र पनि सुत्न मन लाग्दा भित्रै सुतिहाल्छु। ल guys, bye, good night.
Guys, मैले उठिसकेँ अहिले। निन्द्रा त भएन गाइज आज मेरो। कस्तो कस्तो म कसरी निदाएँ थाहा भएन मलाई नि। तर बिहान भयो। अहिले हेर्नु न गाइज, 6 बजेछ होला होइन, कति घाम आइरहेको छ। एकछिनमा 12 बजीतिर त झन् अझै कति घाम आउँछ आउँछ, अहिले नै यति छ भने। गाइज, अहिले पनि म बाहिर बस्दिनँ, भित्रै बस्छु। बाहिर पुरा घाम छ क्या, त्यसैले बस्दिनँ, यहीँ बस्नेवाला छु। र मेरो च्यालेन्ज कम्प्लिट हुन अझै 3 घन्टा बाँकी छ अनि कम्प्लिट हुन्छ। अहिले त म अझै माछा मार्छु, ट्राई गर्छु कति माछा मार्न सक्छु। र मैले हिजो दुईवटा माछा मारिसकेको थिएँ, अब कति मार्न सक्छु मार्छु अनि मेरो च्यालेन्ज कम्प्लिट हुन्छ। यार मसँग अब खाना पनि छैन, मैले होइन हिजो नै खाना खाइसकेको थिएँ, चाउमिन मात्रै ल्याएको थिएँ मैले। अब डाइरेक्ट म च्यालेन्ज सक्दा मात्रै खाना पाउँछु। अहिले मलाई यत्तिकै बस्नु पर्यो। ल गाइज, आजको भिडियोमा यति नै। म अर्को भिडियोमा मिल्छु। एकदम क्रेजी हुनेवाला छ अर्को भिडियो। र यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। Till then keep supporting Ruksmot. Bye guys.